चुनावी प्रचारका लागि प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरामा गठबन्धनले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन। विकास र समृद्धिका लागि गठबन्धनले जित्नुपर्ने दावी। चुनावी प्रचारका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढीमा, भोलि दार्चुलामा चुनावी प्रचार प्रसार कार्यक्रम सुरु गर्ने। आफ्नो गोर्खा आगमन ठूलो चुनौती र अवसर भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गोर्खाको ऐतिहासिक भूमिका उजागर गर्ने प्रतिबद्धता। आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको नेकपा समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भनाई। गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा चुनावी प्रतिबद्धता सार्वजनिक। देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको दावी। सत्ता गठबन्धनको निर्णय अन्यायपूर्ण भएको भन्दै रुकुम पश्चिममा काङ्ग्रेस असन्तुष्ट। सबै दल प्रचारमा व्यस्त, काङ्ग्रेसका नेता कार्यकर्तालाई भने लागेन चुनाव। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि चुनावी बाचा पत्र सार्वजनिक। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव। नेकपा एमालेद्वारा डडेलधुरामा स्वतन्त्र उम्मेदवारी दिएका विक्रम बहादुर शाहीलाई समर्थन गर्ने निर्णय। शेरबहादुर देउवामाथि चुनौती थपियो। राजावादी र प्रतिगामी शक्तिहरू फेरि सलबलाउन थालेको गृहमन्त्री बालकृष्ण खाँडको टिप्पणी। पाँच दलीय गठबन्धनले मात्र मुलुकलाई पश्चगमनतर्फ लैजाने तर्क। निर्वाचनका लागि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशद्वारा घोषणापत्र सार्वजनिक। प्रदेशका मुख्य सहरहरूमा रेल चलाउने र सुरुङ मार्ग खन्ने महत्वाकांक्षी योजना। ठेक्का लागेको वर्षौं बित्ता समेत सर्लाहीमा हुलाकी राजमार्ग निर्माणको काम अलपत्र। स्थानीयद्वारा नो रोड नो भोट भन्दै उम्मेद्वारलाई गाउँ पस्न अवरोध। राष्ट्रिय सभाले गठन गरेको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिद्वारा मन्त्रालयको सङ्ख्या घटाउन सुझाव। सङ्घमा 15 र प्रदेशमा 5वटा मन्त्रालय मात्र राख्न प्रस्ताव। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको थुनचेक बहस बिहिबार पनि नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखियो। पीडित किशोरीको उमेर 18 वर्ष पुगिसकेको भन्दै प्रमाण पेश। रूपन्देहीमा 18 र 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा सैनामैना नगरपालिकाका 3 जना पक्राउ। अरू पनि संलग्न भएको खुलासा भएपछि खोजी कार्य तीव्र। नेपाल स्टक एक्सचेन्ज नेप्से आज 16.14 अङ्कले घटेर 1922.16 बिन्दुमा 89 करोड 89 लाख रुपियाँ बराबरको कारोबार। नेपालमा थप 49 जनामा कोरोना सङ्क्रमण पुष्टि, थप 23 सङ्क्रमित कोरोना मुक्त, 575 सक्रिय सङ्क्रमित आइसोलेसनमा। पीएम कप एक दिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। मध्य प्रदेशको विजयी सुरुवात। बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। भुटानमाथि 7-0 गोल अन्तरको फराकिलो जित। कार्तिक 20 गतेदेखि भारतमा 6 दिने आइसिआरसी अन्तर्राष्ट्रिय व्हिलचेयर बास्केटबल टुर्नामेन्ट प्रतियोगिता हुँदै तेस्रो संस्करणमा नेपालबाट 24 जना खेलाडी सहभागी हुने। नेपाली सेनाको आयोजनामा हुने प्रधान सेनापति अन्तर्राष्ट्रिय ट्राइभेन्चर प्रतियोगिताको पाँचौं संस्करण मङ्सिर 9 गतेदेखि आयोजना हुने। प्रतियोगितामा 10 विदेशी र 15 नेपाली गरी 25 टिमको सहभागिता रहने।